सडकले यो पहिरोहरू आइरहेको थियो के अरे, अब यो क्लियर नगर्दैन नि होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँनिर उतारे आएर बसिरहन्छ कि माटोहरू चाहिँ, त्यो माटोहरू चाहिँ सबै फालिदियो भने अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
जस्तै अस्तिको दुर्घटना हुनुभन्दा अगाडि दुर्घटना कसरी भयो, के गरिरहेको थिए बस चालकहरू त्यो बेला, कतिको पहिरो गइरहेको थियो?
त्यो त थाहा भएन मलाई, म त पारी थिएँ। अब यहाँ कुरा थाहा हुने कुरो भएन कि। अब गाडी खसेको मात्रै देखेको हो मैले त। अब बत्ती सहित तल खसेपछि गाडी नै खस्यो भन्नुभयो, अनि त्यही मात्रै हो। अब त्यो अरू मैले गाडीहरू चाहिँ देखेन कि लाइटको भरमा र त्यो आवाजको भरमा मात्रै गाडी खसेको भनेर अनुमान गरेँ मैले।
त्यो बेला दाइले के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ ठुलो पानी परेको थियो, हामीलाई पनि त्यो उताको एउटा साइडको, मेरो उता साइडमा खोला छ, त्यो खोला पनि यस्तै भइरहेको थियो कि यहाँको जस्तै भइरहेको थियो। अनि त्यही भएर त्यो घरतिर पो खोलेर आउने हो कि भन्ने डरले चाहिँ हामी पनि उठेर बसिरहेको थियौँ।
अनि उठेर बस्दाखेरि
हजुर।
आवाज पनि कस्तो हो?
आवाज भन्नाले अब त्यो एकचोटि गाडी खसेको गडाङ गुडुङ गरेको आयो होइन, अनि हेर्दाखेरि चाहिँ बत्तीहरू झलक झिलिक बोलेर नै तल खसेको देखेँ मैले। गाडी नै खस्यो भनेर थाहा भयो। तर हामीले चाहिँ बस ट्रक त्यो छुट्याउने कुरै थिएन कि त्यतिखेर, अँध्यारो पनि थियो, पानी पनि धेरै ठुलो पानी परिरहेको थियो। यति खस्यो भनेर पनि थाहा भएन। बिहान सुन्दाखेरि चाहिँ दुईवटा बस भनेर थाहा हुन आयो त्यो।